यहाँ पो पाकिरहेको छ। ल ए ल कस्तो हुन्छ, अर्काले बनाएको देख्दा त खाउँ खाउँ लाग्दो भएको थियो, आफूले बनाएको चाहिँ कस्तो हुन्छ अब। जिराको पाला आयो। कराई बसाइ खानको लागि। के मसला रे? आलु पनि
ल।
आज चाहिँ अस्ति त दाल बनायो, आज चाहिँ तरकारी टाइपले बनाएको छु। यति करेला टिपेर लान्छु। तिते करेलाको भुँडी टाढो छ। यहाँ पो पाकिरहेको छ। ल।
अर्को पनि छ उता पछाडि सानो एउटा।
त्यहाँ पाकेकोलाई नै सोध्दैन, टिपेर लान्छु। कस्तो गर्मी छ बिहान छ्या। यहाँ फल्दैछ, यहाँ खुर्सानी पनि थियो। ए लसुन भनेको यतिले पुग्छ होला है कि टिप्नु? कालो छिपेर चाहिँ हेर्छु, चन्दन काठ कालोको जाँच हेर्नु हो। धेरै छिपेकै आयो।
खाएर हेरौँ हामी पनि कस्तो रहेछ। मान्छेहरूले खाँदा मिठो होला जस्तो देखाएको छ, बनाएको छ। खाएर हेर्नु पऱ्यो। यो चाहिँ मिठो हुन्छ, कलिलो छ नि त्यो त। धेरै छिटो क्या जस्तो लाग्यो। यता पाक्यो जस्तो लाग्यो।
कस्तो खाले छ?
साह्रो। मलाई मैले पनि खाएको थिएन, भिजेर मात्र खाने हो, कस्तो हुन्छ के थाहा।
यसमै हालेर राख्नु न अहिले।
त्यो फाल्यो जति फाल्यो डल्लै यसमा त खाइहाल्छ। एउटा पानी खै त्यहाँ ऊ फुलहरू छ त। आलु मिसाउँछु। हाम्रो राजमा सासु छैन, मैले हेर्दा त राजमा मिसाएको थिएँ, त्यही देखासिकी गरेको। अब यो पखालेर ल्याउँछु एकै ठाउँमा चाहिँ।
राजमासँग त के मिसाउनै पर्दैन, राजमा मात्रै मिसाउनु
होइन, कर्कलो र त्यो पकाएको थियो तिनीहरूले चाहिँ कस्तो हुन्छ, अर्काले बनाएको देख्दा त खाउँ खाउँ लाग्दो भएको थियो, आफूले बनाएको चाहिँ कस्तो हुन्छ अब।
उतापट्टि त्यो लामो लामो पास छ नि, त्यो खस्नै हो क्या।
यो पकाउनै पर्यो नि। थमेर बनाउनु कस्तो महिना धुवाँ पाएँ गएर हो।
भइरहेछ।
ल म चाहिँ कडी पत्ता आइहाल्यो, कडी पत्ता भनेर मेथीको पालो आउँछ, ज्वानो पालो, ज्वानो कहाँ गयो? ज्वानो अहिले यहाँ राखेर ज्वानो फेरि
टाइम छ, के भएन
ज्वानोको पाला त्यतिको लागि खतम हुनुपर्छ। त्यही मेथीको पाला आउँछ हजुर, त्यो मेथीको पाला है त।
त पढाइदियो
त्यो ज्वानो डढेको थिएन त्यो
छैन,
जिराको पाला आयो, लगभग चाहिँ यसको पाला, प्याज र हरियो खुर्सानीको पाला। ए अर्को पाकेको छैन है।
हल्का हालिदिनु, स्वाद हुन्छ होला। होइन छोडिदिनु, धेरै धेरै नहालिदिनु, अलिकति डढिहाल्छ। पछि नै हाल्ने हो।
त्यसो यस्तै गरेर पकाउँदैछु मैले।
ए अँ, यसको स्वाद छुट्टै आउँछ त।
यस्तो जिरा लसुन अदुवाको पेस्ट है त्यो त। ए एकदम मिठो राम्रो छ।
पानी ठिक हुन्छ, अलिक थोरो हुन्छ है।
ठिक्क हुन्छ नि त्यो।
कराई बसेर खाँदाको लागि खै छोड्दा एकछिन यो हेरौँ। अहिले धेरै चलाउनु हुँदैन, कोक्रो चलाउँछ के अरे। थोरै हालेर गरम मसला नभए नुन लाग्छ, ठिक हुन्छ त। यो चाहिँ टेस्टी मसला, टेस्टी मसला, टेस्टी के मसला रे?
बिएमसी।
ए मैले भटमास भुटेर हाल्नुपर्छ भने बिर्सेँ, त्यसमै भुटौँ ल।
हुन्छ।
करेलाको लागि हे तेल धेरै भयो होला।
के अरे?
करेलाको पाला, अनि करेलामा त केही देखेको पाला, बेसारको पाला। करेला पनि आफै बारीको, बेसार पनि आफै बारीको है साथीहरू।
के राख्नु?
नुन मात्रै हाम्रो बारीको छैन, छोड्दैन नत्र हुन्छ। खै त यो हालिदिएँ। चलो यो अलिक छिटो भएर गल्दैन छ क्या हो,
गल्छ।
सानै जस्तो ल मेरो स्टाइल यस्तो छ है त। मैले कागज धोएर ल्याइसकेँ है।
त्यसरी झन् आउँदैन होला। पहिला यस्तो थिएन नि मम्मी।
थिएन कस्तो रसै रस भएको थियो, यो बेचेपछि बिक्री गर्छु क्या।
के भएर यस्तो? होइन होला, टाइम भएन होला यो अझ।
कहाँ टाइम नआउनु बिक्री हो यो। कस्तो सर रस थियो भोटो भएर लाग्नु साउनदेखि नै लान्छ यस्तो भएछ गर्नु। ल अमिलो हाल्नुपर्छ अरे भनेको थियो, उनीहरूले त आँपको के के हालेको थियो, हाम्रो छैन। ल हेर्दा चाहिँ अब खाउँ खाउँ लाग्दै भएछ, खाँदा चाहिँ कस्तो हुन्छ कुनै। आलुको चना यो चाहिँ दामी छ कर्कोला। दालभन्दा यसरी नै मिठो हुँदो रहेछ।
त्यो हाम्रो डाइनिङ टेबल चाहिँ किन नराखेको त?
ऊ ठाउँ खाएर सँग भएर
यत्रो ठाउँ छ,
चलाउन खाना बनाउनु। कर्कोला यसरी नै पकाएर खानु होला होइन। अस्ति त दाल पोल्को दाल बनाएको त्यति मिठो लागेन मलाई त। आज चाहिँ भने एकदम दामी नै लाग्यो, टेस्टी, भुटेर एकदम टेस्टी हुँदो रहेछ साग जस्तै है। अस्तिभन्दा मिठो भएन।
मिठो भयो।
कालो कर्कोलाको चाहिँ मैले पात हालेँ होइन, लुदेको रोक्नु चाहिँ पात मात्रै हालेको, कालोको चाहिँ डाँठ मात्रै हालेको। धेरै दामी लाग्यो। मैले हिजो बेलुका टिकटकमा देखाएको थिएँ, टिकटकमा जसरी पकायो त्यसरी पकाएको एकदम दामी भयो। कालो तिन धारे कोक्यान पनि
नपुग्यो अन्त टिम्बुर भयो
गर्मी चाहिँ टेम्पो हाल्नु कालो त्यसले नकोक्याएर मेरो के कोक्याएर धेरै त आँपको त्यो 2-3 वर्ष फेरि त्यो के भयो त्यो कालो छ त्यो बिरुवाहरू सबै भात मल्न घिउ भएको त्यसमा सबै भात मल्न
मलिन्छ।
भात त्यसो भए घिउ खाने मलाई गोटा पर्दैन।
के कारणले चाहिँ हो परेको धेरै हुन्छ कारण। मेरोमा त दुई तिनजना साथीहरू पायस भएर बसिरह, पायस भएर बसिरह। घरमा हुँदा नि खाना खान्थेन अरे, राखसै खाए पनि त्यो काचुक कुचुक चटपटे, कहिले पानीपुरी, कहिले मोमो मात्र खाने, त्यसरी पेट अगाउँथ्यो, पेट भएर बस्थ्यो। के के भइसक्यो पछि त अनि पाल्सी भएर आयो। पाल्सी भएपछि लास्ट तनाउ हुँदैन, लसुन ससुन खानु हुँदैन रहेछ, मसलाहरू खानु हुँदैन रहेछ।
सुक्खा भएर गर्मी भएर क्या गर्मी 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 जिउ हुनेर अन्त चटपटे सटपटे खाएपछि त्यो पानी भए फोको भइहाल्यो। अन्त सुन थाहा भएन, मासु खाएर चाहिँ मासु मात्रै धेर खाएर मलाई भोटो पर्छ कि।
खाना नखाएर त्यो मात्र खाँदा तिनीहरूले भइरहेको। अनि पछि पेट बिग्रियो, त्यो गएर पछि भएको थियो पाइल्समा। नेपालमा हुँदा त्यसो गरेर
तिमीलाई पनि पहिला पहिला मैले स्कुलमा खाना बनाएर पठाएको नखाएको त नि, यहाँ आएपछि कोही नभए म त जहिले मैले भात के के खाजा घरमै बनाएर पठाउँथेँ।
बोकेर हाल्नु मिठो भएको छ, मैले त्यो एउटामा हालेर राखिदिनु
फाल्नु हुने भनेर फाल्नु हुने। तरकारी खाने कि हाल्छु कि कर्कोला पुग्यो
पुग्यो, छोडिदिनु, सबै यही हालेर राख्नु, छोडिदिनु। यो चाहिँ बरु केमा खनाएर राख्ने भए राख्नु, त्यो धुन्छु मैले।
खाना यस्तो मिठो भएको छ कहाँ फाल्छ नि। दामी भएको छ दामी, एकदमै खाए जबरको तरकारी मध्येमा कर्कोलो एकदम दामी भयो। अब चाहिँ खाइन्छ होला है। मलाई पनि पहिला खाने बानी छैन कि, त्यही भएर मलाई मनै लाग्दैन थियो। अनि कहिले कहिले त्यो दाल जस्तो बनाएर खाँदा नि मिठो लाग्दैन थियो कि। अनि यस्तो चाहिँ मैले दुईजनाको टिकटकमा देखेको थिएँ कि अस्ति, त्यसले चाहिँ अब त्यो छोपेको ऊ मात्र खाबाटै खाएको मिठै भएको छ भनेर त्यसले भनेको थियो। त्यो बैतडीपुरको थारुनीको चाहिँ देखेको होइन, त्यसको त कस्तो खाउँ खाउँ लाग्दै थियो कि, अनि म त अझै बनाउनु मन लाग्यो।
अमिलो नै हाल्यो मिठो हुन्छ।
अमिलो हाल्नुपर्छ कि त्यो अनि एउटा के अरे त्यो मुकेश हमालले पनि अस्ति देखाएको थियो, त्यो पनि ऊ हो क्या मोडल, के भन्छ नि मोडल कलाकार के त्यसले चाहिँ राजु मास्टरले पकाएर खुवाएको थियो अरे, अनि मिठो भएको थियो अरे।
मगर
हुन चाहिँ सुटिङमा अब खै के के हाल्यो त्यति थाहा भएन क्या त्यसलाई पनि, तै पनि त्यसले पनि पकाएको मिठै भयो अरे भन्दाखेरि अनि खाँदैन क्या हेरेको हिजोदेखि खानु मन लाग्यो। ल है तपाईँलाई पनि हाम्रो हेरेर कस्तो लाग्छ होइन, तर तपाईँलाई त मिठो लाग्दैन जस्तो देख्यो होला। यस्तो राम्रो भएको छ, हेर्दा पनि धेरै खाउँ खाउँ लाग्दो त नदेख्ला होइन।
ट्राई गर्नु तपाईँहरू पनि।
ट्राई गर्नु, एकदम धेरै मिठो भएको छ। दालभन्दा यस्तो एकदम दामी मिठो भएको छ। मैले आलु के के हालेँ भने आलु हालेँ, भटमास हालेँ होइन, यति हो, अरू केही पनि हालेन। अनि मरमसला चाहिँ अब तरकारीमा के के हाल्नुहुन्छ त्यही त्यही हाल्नु होला, मैले त्यही त्यही हालेको हो। धेरै मिठो भयो। ए भात छ ल, भात छ, अलिकति छ नि
भयो भयो
प्यारो, यति भात थियो।
भयो।
अनि खानु होला। हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक गर्नु होला होइन, कमेन्ट गर्नु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहँदै आजको भिडियो यति नै टुङ्गिँदैछ। अर्को भिडियोमा भेटौँला साथीहरू। आजको हाम्रो खानपिन यस्तै हो, यस्तै हो भन्दा नि अब यही हो अर्ग्यानिक खाना चाहिँ यही हो एकदम।
अर्ग्यानिक टेस्टी डिलिसियस
रगत पनि बढाउँछ अरे, न आँखाको तेज पनि बढाउँछ अरे भन्ने सुन्यो, हो कि होइन? त्यसै अब खाएर हेरौँ अनि के हो। मेरो आँखाको त बढ्दैन, मेरो 6 वर्ष भइसक्यो मैले पावरवाला चस्मा लगाएको। भन्दा म मान्छे नै देख्दै नदेख्ने त होइन, खासमा मेरो चाहिँ के भयो भने अब अलिक सानै उमेरदेखि नै गलैँचा बुन्यो। गाउँघरमा बस्दा पनि यस्तै कुरुस काटेको काम गरिन्थ्यो। अनि काठमाडौँ गएपछि गलैँचा बुन्यो, अनि टिप्टन झोलाहरू बुन्यो, के के बुन्यो, हेन्डिक्राफ्टको काम पनि गरेँ होइन। सबै हुन त हेन्डिक्राफ्टमा पर्छ, सब हेन्डिक्राफ्टको काममा त्यसमा सबभन्दा गाह्रो चाहिँ गलैँचा हो एकदमै। अनि त्यसमा मैले फेरि यस्तै 3-4 वर्ष पोते पनि बुनेँ। अनि यहाँ र प्रोसित पर्ने हुँदाखेरि दिउँसो 12 बजी जाने घामले तर्केर मेरो आँखा खायो। अनि यहाँ पनि मैले कति भने मैले 30,000को गलैँचा बुनेको। पछि चाहिँ मैले पहिला चाहिँ मोटो दान बुनेको थिएँ भने पछि चाहिँ सुपर बुन्दाखेरि सुपरमा धेरै धागो पनि मसिनो, बुट्टा धेरै खर्च हुँदा चाहिँ धागोको कलरले गर्दा मेरो आँखा खायो। त्यही भएर म आँखा देख्दिनँ कि, ए देख्दिनँ भने देख्छु यस्तै मोबाइलमा सानो सानो अक्षर म सियोमा धागो हाल्नु सक्दिनँ, चामलमा किरा केराउनु सक्दिनँ, त्यसको कारणले चस्मा लगाउँछु म।
सुपर गलैँचाले
सुपर गलैँचाले डुपर बनायो। यो पो हाल्छु भने कस्तो बिर्सेछ, बिर्सिने बानी पनि भयो अब यसको सँगसँगै। अलिक खाना सेलायो, कहाँ गयो हो?